लिङ्ग्देनलाई हामी अब आउने एक वर्षभित्र प्रधानमन्त्री बनाउनुपर्छ भनेर राजेन्द्र लिङ्ग्देनको पक्षमा लागेँ। मैले मेरो अभियानलाई रोकेको छैन, म आफू अहिले पनि स्वतन्त्र हिँडेछु, तर देशको लागि मरेर बाँचेको एउटा योद्धा हो राजेन्द्र लिङ्ग्देन। पटक पटक तीनचोटि यिनीमाथि एउटा साङ्घातिक आक्रमण गरियो, कोभिडले झन्डै लगेको मान्छे राजेन्द्र लिङ्ग्देनलाई देश बनाउन, देश बचाउन र देश बनाउन नेपाल आमाले जिउँदो बनाएकी हो। नभए त उनी त मरेर फालेको नि, नालामा फाल्दै थियो माओवादीले। त्यो भएर नेपाल आमाले देश बचाउन र देश बनाउन बचाएको एउटा देशको सपुत धरतीपुत्र राजेन्द्र लिङ्ग्देनलाई दुई तिहाई प्रधानमन्त्री बनाउँछु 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 भनेर हिँडेको र आफ्नो स्वतन्त्र अभियानलाई अहिले हामीभन्दा अगाडि अरू अरू नामहरू आयो होलान्, केही विजेताहरू भए पनि भयो होला, तर यहाँलाई म जानकारी गराउँछु, स्वतन्त्र अभियान मनोज सापकोटा र हामीले चालेको अभियान अहिले पनि मिडियामा सुरक्षित छन्, हेर्न सक्नुहुन्छ। हामीले 5 वर्ष पहिले नै अब हामी यसरी जान्छौँ भनेर बोलिसकेको हो, बुझ्नुभयो नि। त्यो भएर त यसरी मान्छे आइराख्दाखेरि, स्वतन्त्रले देशैभरि जितिराख्दाखेरि, होइन, राजेन्द्र लिङ्ग्देनको पनि उदय भइराख्दाखेरि उत्साहित छौँ। र अब हामी पुराना शक्ति काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना शक्तिहरूलाई, शक्ति जो देश दोहन गर्नलाई लालायित छन्, उत्साहित छन् र एनी टाइम नेपाली जनता र देश बेच्ने सवालमा मात्रै उनीहरूले सोचिरहेछन्, त्यस्ता अपराधीहरूलाई, त्यस्ता गुन्डाहरूलाई, त्यस्ता फटाहरूलाई पाखा लगाएर हामी अब अगाडि बढ्छौँ भन्ने विश्वास भएकै कारणले गर्दाखेरि हामी उत्साहित छौँ। बालेन शाहले पनि एउटा एकदमै भावुक, एकदमै सकारात्मक र राजनीतिक दाउपेचयुक्त स्ट्याटस लेख्नु भएको थियो कि यो मेरो विजय भइसकेको छैन, 35देखि 36-37% मत मैले पाएर मलाई चाहिँ जनताले काम गर भनेर जिम्मेवारी चाहिँ दिनुभयो, तर मभन्दा बहुसङ्ख्यक 60-65% त मेरा प्रतिस्पर्धी साथीहरूलाई वा अर्को भागमा चाहिँ भोट परेको छ, उहाँहरूको पनि पराजय भएको छैन, मेरो पनि विजय भएको छैन। मलाई एउटा काम गर्ने चाहिँ एउटा जनमत दिनुभएको छ। मैले मेरो घोषणापत्र अनुसार, मैले जनतामा गरेको कमिटमेन्ट अनुसार जुन दिन काम पुरा गर्नेछु, त्यो गर्न सफल हुनेछु, त्यो दिन चाहिँ विजय उत्सव मनाउला। सहरी क्षेत्रमा त रिजल्ट आएको छ, काठमाडौँमा बालेन शाहले जित्ने रिजल्ट आएको होइन,
काठमाडौँ र धरान मात्रै विजय हुनुमा खुसी हुनुहुन्छ?
बर्दिवासमा छ, जनकपुरमा छ, धनगढीमा छ, जहाँ जहाँ हामी गयौँ नि विजय प्राप्त भएको छ। दमकमा केपी ओलीले धुलो चाड्दैछन् भनेको थिएन मैले। हाम्रा साथीहरूले आज पनि अहिले पनि 11:30 बजी जाँदै हुनुहुन्छ, तपाईँसँग मैले यहाँ दिएपछि त्यहाँ जाँदैछु, मेरो पो उपस्थिति नहोला त, तर त्यहाँ एकदमै महत्त्वपूर्ण भूमिका हामीले खेलेका छौँ।
किनकि पहिला त आफै लिडर भएर गरिराख्नु भएको थियो, अहिले देखिएन हजुरलाई सडकमा, त्यसैले क्वेसन गरेँ मैले।
होइन, त्यो मङ्गीको सडकको बारेमा राप्रपालाई आधिकारिक रूपमा तपाईँको बाहिर ल्याउनलाई मिडिया मार्फत हामीले दबाब दिएका छौँ, राजेन्द्र लिङ्ग्देनलाई विशेष गरी। जो युवाहरू सन्तोष राजावादी लगायतका युवाहरू गएका छन्, मैले उहाँहरूलाई स्पष्ट भनेको छु, तपाईँहरूको 11:30 बजे कार्यक्रम भएको हुनाले चाहिँ म आउन सक्दिनँ, किनकि मैले जागिर खानु छ नि, अर्काको मेरो जागिरको समय दुरुपयोग गरेर मैले अर्को न्याय, एउटालाई अन्याय गरेर अर्को ठाउँमा न्याय गर्न जान मिल्दैन कि मैले बिदा लिनु पर्छ। त्यो भएर कि त 1 बजे कार्यक्रम राख्नुहोस्, 1 घन्टाको मेरो उपस्थिति हुन्छ, मेरो लन्च टाइम खाजा खाने समय म सदुपयोग गर्छु, मेरो हरेक आन्दोलनमा मैले त्यो चाहिँ गरेको। समाज आतङ्कित भएछ, डराएछ। अब राति आएर ब्यानर च्यात्ने तपाईँको हिन्दू विरोधी, सनातनीहरू विरोधी, बुद्ध धर्म विरोधी जुन नाराबाजी गरे, त्यो गर्नुको मतलब के हो भने उनीहरू अँध्याराका कालहरू हुन् क्या, बुझ्नु होइन? उनीहरू जसरी उनीहरूको बेपाक मनसुबा, कालो मनस्थिति, सुरुमा बिरालो बनेर छिरेर अहिले बाघ बनेर त्यहाँका समाजलाई खाँदैछन् नि, त्यस्तै दिनभरि हामी हाम्रो उपस्थितिमा आउनै सकेनन्, छेउछाउ पनि आउन सकेनन्। जब अब सबैजना गए, पुलिस प्रशासन पनि हटे, हामी पनि आफ्नो आफ्नो यथास्थानमा आयौँ। त्यसपछि राति गएर जनतालाई आतङ्कित गराउनु भन्ने त अपराध हो नि, त्यो अपराधीले दण्ड भोग्नै पर्छ। त्यो दण्ड भनेको पुलिस प्रशासनले दिएन भने हामी दिन्छौँ मजाले।
यहाँहरूले दिनुहुन्छ।
हामी के कुरा गर्नु, सत्य एक्लो हुन्छ। हर्क साम्पाङ राईलाई हेर्नुहोस्, 10 वर्षदेखि सडकमा एक्लै अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार विरुद्ध लडिरहे। तपाईँले याद गर्नुभयो होला, मनोज सापकोटा प्रायः एक्लो हुन्छ, किनभने पेट्रोल 1000 रुपियाँ लिटर हुनुपर्छ, अनि खाना पकाउने ग्यासको 10,000 पुग्नुपर्छ, अनि जनताले दुःखको महसुस गर्छन्।
दर्शकबिन नमस्कार, आज हामीसँग कुरा गर्नुहुन्छ युवा नेता मनोज सापकोटा सर, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद मिस,
आरामै हुनुहुन्छ?
एकदम आराम छु, एकदम उत्साहित छु, खुसी छु।
के कारण होला उत्साहित हुनुको कारण?
कारण तपाईँलाई थाहा छ, अहिले देशभरि देशको लागि स्वतन्त्र छु, देशको लागि स्वतन्त्र बनाऊ अभियानले विजय प्राप्त गरेको छ। एउटा जरोमा जिरोबाट सुरु गरेर यति ठुलो सफलता राजनीतिक पार्टी, पुराना सत्ता र शक्तिमा रहेको राजनीतिक पार्टीमा वा र नेतामालाई यति धेरै तरङ्ग ल्याउन सक्नु र त्यसको अग्रणी भूमिकामा हाम्रो उपस्थिति रहनु।
यो उत्साहजनक कुरा नै हो। आगामी दिनमा यसका नतिजाहरू अझै धेरै फरक आउन सक्छ, धेरै अग्रणी स्थानमा आउन सक्छ र समग्रमा भन्दाखेरि देशले एउटा दिशा समातेको छ, देशले एउटा बाटो समातेको छ र यो माटोलाई माया गर्ने, नेपाल आमालाई माया गर्ने धरतीपुत्रहरूले जित्दै गएको अवस्था छ। त्यो भएर उत्साहित हुनु त अवश्यम्भावी हो।
उहाँहरूको विजय उत्सव मनाउन त जानु भएन त हजुर, त जिताउनु पर्छ भनेर चाहिँ हिँड्नुभयो,
होइन, विजय उत्सवलाई यो प्रिय मित्र भाइ बालेन शाहले पनि एउटा एकदमै भावुक, एकदमै सकारात्मक र राजनीतिक दाउपेचयुक्त स्ट्याटस लेख्नु भएको थियो कि यो मेरो विजय भइसकेको छैन, 35देखि 36-37% मत मैले पाएर मलाई चाहिँ जनताले काम गर भनेर जिम्मेवारी चाहिँ दिनुभयो, तर मभन्दा बहुसङ्ख्यक 60-65% त मेरा प्रतिस्पर्धी साथीहरूलाई वा अर्को भागमा चाहिँ भोट परेको छ, उहाँहरूको पनि पराजय भएको छैन, मेरो पनि विजय भएको छैन। मलाई एउटा काम गर्ने चाहिँ एउटा जनमत दिनुभएको छ। मैले मेरो घोषणापत्र अनुसार, मैले जनतामा गरेको कमिटमेन्ट अनुसार जुन दिन काम पुरा गर्नेछु, त्यो गर्न सफल हुनेछु, त्यो दिन चाहिँ विजय उत्सव मनाउला। अहिले विजय उत्सव चाहिँ उचित छैन, कृपया मेरो यो भावनालाई बुझिदिनु होला, कदर गरिदिनु होला भनेर एउटा भावुक स्ट्याटस लेखेको थिएँ, मैले पनि सेयर गरेको थिएँ त्यो।
स्ट्याटस त लेख्नुभयो, तर अहिले भर्खरै पनि विजय उत्सव मनाइरहनु भएको छ त।
होइन, यस्तो छ, स्वतःस्फूर्त रूपले जनताले खुसीले त मनाउन पाइहाल्यो नि। हिजो पनि मनाएको थिएँ नि, हिजो सभागृहतिर मनाएँ, आज बानेश्वरतिर अहिले आइरहेछ, म आउँदा जुलुस आइरहेछ। अब स्वयं हामी त सहकारी भूमिका निभाएर उहाँलाई जित्नलाई पनि भूमिका खेलेको मान्छे हो नि त, उहाँको पक्षमा धेरै पल्ट वकालत गरेर हिँडेको मान्छे हो नि त, जनतामा घर घरमा गएर बालेन शाहकोलाई जिताउँदा के हराउने भनेर सोध्दै हिँडेको मान्छे हो नि त। त्यो भएर उहाँको उपस्थिति अब जनताको चाहना अनुसार आउनुभयो भने मलाई थाहा छैन, तर उहाँको स्ट्याटसले चाहिँ के भनेको छ भने
जे होस् रोडमा आउनु भएको छ अहिले, जनताको चाहनाले हो या आफ्नो इच्छाले हो त्यो त मलाई थाहा भएन, तर उहाँ रोडमै हुनुहुन्छ।
रोड ठिक छ, अब यो यस्तो छ, रोक्न सक्नु भएन होला। अब जसले जिताएका छन् उनले चाहे एउटा नगर परिक्रमा गरौँ, हामी जनतालाई धन्यवाद ज्ञापन गर्न जाउँ भनेर आएको हुनसक्छ। यो त्यो घर दैलो जस्तै कार्यक्रम गरेको हुनसक्छ। यो जसरी हिजो भोट माग्दा घर दैलो गरेको थिए, आज जितेपछि पनि घर दैलो गरेर चाहिँ धन्यवाद ज्ञापन गर्न गएको होला। यो राम्रो सकारात्मक कुरा हो। अब हाम्रो आफ्नै भूमिका छ। हिजो बालेनजी लगायतका हर्क साम्पाङ राई जति पनि स्वतन्त्र अभियन्ताहरू थिए नि, उनीहरू एक्लै लडिराख्दाखेरि यसरी यो भिडहरू थिएनन्। अब काम गर्दै जाँदा भिडहरू अहिले आउन थाले। हामी त उहाँहरूसँग जगमा जरमा बसेर काम गरेको मान्छे नि त, सघाएको मान्छे नि। त्यो भिडियो फुटेजहरू, हामीले गरेको कर्महरू त सामाजिक सञ्जाल, युट्युब च्यानल लगायतका विभिन्न तपाईँको सोसियल मिडियामा, फेसबुकमा होइन, टिकटकमा त प्रत्यक्ष अहिले पनि देख्न सक्नुहुन्छ नि। अहिले खुसी भएका जनताहरू साथमा जान सक्छन्। अब हामी चाहिँ हाम्रै किसिमले कर्म गर्ने, हाम्रो अर्को तयारी भइसक्यो, हाम्रो तयारी सुरु भइसक्यो कि यही स्वतन्त्र अभियान र राजेन्द्र लिङ्ग्देनलाई प्रधानमन्त्री बनाउँ अभियान चाहिँ तपाईँको देशैभरि सशक्त रूपले अगाउने के अरे अगाडि बढाउने अभियान सशक्त रूपले अगाडि बढिसक्यो। त्यो भएर यो र्यालीहरूलाई अहिले जनतालाई गर्न दिएर त्यहाँ त्यसलाई हामी समर्थन गर्दै हामी हाम्रो अभियानमा जुटिसकेका छौँ, जस अन्तर्गत हामीले घोषणा गरेको चुनाव क्षेत्रमा हामी अहिले त्यसमा बढी फोकस गरिरहेका छौँ।
यहाँले घोषणा गरेकै चुनावी क्षेत्रमा त धार्मिक युद्ध सुरु भयो त।
होइन, यो धार्मिक युद्ध होइन। त्यहाँ तपाईँको एउटा सच्चाइ भजन मण्डली भन्ने, यो कपन हाइटमा सच्चाइ भजन मण्डली भन्ने तपाईँको त्यो संस्था रहेछ, जसले चाहिँ योग ध्यान गर्छु र बिरामी निको पार्छु भनेर चाहिँ भन्नुभएको रहेछ। तर उहाँहरूको त्यो ध्वनि र त्यो विभिन्न भिडहरू बढ्दै गएपछि त्यो समाजलाई अति नै डिस्टर्ब हुन थालेपछि समाज नै उठेर चाहिँ यो कि त यो ध्वनि पूर्ण रूपले बन्द गराउनु पर्यो कि यो सच्चाइ भजन मण्डलीको जुन त्यो प्रे गर्ने ठाउँ छ त्यो चाहिँ यहाँबाट विस्थापित हुनु पर्यो, यहाँबाट हट्नु पर्यो भन्ने माग चाहिँ आन्दोलित हुनुहुन्थ्यो। अब हामी हाम्रो क्षेत्र त्यही परेको हुँदाखेरि हामीलाई पनि बोलावट आयो, जनताले हामीले पनि बुझ्यौँ, दुवैतिर राय बुझ्यौँ। कति जनताहरू चाहिँ अब हामीलाई त अन्धविश्वास लाग्ला, तर म बिरामी निको भए पनि भनेको कुरा आयो। बिरामी निको भएको कुरा त राम्रो हो, तर म निको भइराख्दाखेरि अर्को 200 घर परिवारलाई बिरामी पार्ने काम त गर्नु भएन नि।
सच्चाइबाटै ठिक हुन्थ्यो भने त नेपालमा डाक्टर किन चाहियो?
नेपाल या जुनसुकै ठाउँमा पनि।
यो कुरो त उहाँको कुरा हो, यो कुरो त्यहाँका समाजको कुरा हो, यो कुरो जनताको कुरो हो। जस्तै मलाई विश्वास लाग्दैन म जाँदिनँ, होइन? विश्वास लाग्नेहरू गएका छन् भने त्यहाँ पनि त्यसलाई अन्यथा लिनु त भएन, किनभने अहिले पनि हाम्रो पनि नेपालमा धामी झाँक्रीहरू हुन्छन्। कुरा के आयो भने नि, जस्तै म बिरामी, एउटा हस्पिटलले 10जना बिरामी 100जना दिनको 100जना निको पार्छ भने त्यहाँ 1000जनालाई निको बिरामी बनाउने र 100जनालाई निको पार्छ भने घाटा के भयो भन्ने हो। त्यो समाज त्यहाँ 200 300 500 परिवार आतङ्कित भएका छन्, अनि 2-4 जनालाई निको पारेर समग्रमा के आयो त भन्दाखेरि समाज नै विस्थापित हुने अवस्था आयो, समाज नै आतङ्कित भयो, समाज डर भयो, बालबच्चा बुढा वृद्ध वृद्धा घरमा हुन्छन्, उनीहरू दिनभरि तपाईँको र्याली जस्तै जाने आउने हुन्छन्, त्यहाँ अपराधहरू धेरै हुने सम्भावना भए। बाँकी ध्वनिले गर्दाखेरि पढाइको डिस्टर्ब भयो बालबच्चाहरूलाई। यो अवस्थामा चाहिँ 5 वर्षदेखि तगेदा गर्दा गर्दै नमानेर त्यो सच्चाइ भजन मण्डलीको त्यहाँ दादागिरी नै देखिन्छ। त्यो हामी अस्ति गएर आइसकेपछि तपाईँको त्यहाँ फेरि बेलुका गएर चाहिँ ब्यानर च्यात्ने, होइन, सनातन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू विरुद्ध नाराबाजी गर्ने कामहरू सम्भव भयो भनेपछि यिनीहरूको काम चाहिँ विशेष गरी नेपालका सनातनीहरू बुद्ध धर्मावलम्बीहरूलाई चाहिँ चुनौती दिने काम जस्तो देखियो।
तोडफोडै गरियो भन्ने पनि सुन्यो।
उनीहरूको काम बिरामी निको पार्ने होइन कि यो समाजमा द्वन्द्व ल्याउने, देशमा द्वन्द्व ल्याउने देखियो। पोखरामा जहाँ जहाँ यो सच्चाइ भजन मण्डली भन्ने संस्था इस्टाब्लिस छ त्यहाँ त्यहाँ धेरै ठुलो विवाद रहेको छ। यो प्रकाशदीप गैरे हो कि प्रदीपदीप गैरे भन्ने एकजनाले सञ्चालन गराएर छन्। यो उनलाई आग्रह छ, कृपया यस्ता खालको गतिविधि गराएर समाजमा आतङ्क मचाउने कामहरू चाहिँ बन्द गराउनुहोस्। तपाईँको कामबाट केही व्यक्तिहरू लाभान्वित पनि भएका होलान् वा त्यो हुन्छ नि, त्यो खुसीको जुन प्रेय रमाइलो गर्दाखेरि मान्छेहरू कति कति मान्छेहरू डिप्रेसनमा परेका हुन्छन्, कति मान्छेलाई अनेक लागेको हुन्छ, त्यस्ता मान्छेलाई प्रत्यक्ष देखेको पनि होला। तर जुन कामले समाज आतङ्कित भएको छ त्यो काम चाहिँ त्यो स्थानमा नगर्न नगराउन हामी आग्रह गर्दछौँ। होइन भने हामी कपन हाइटवासी समाजको पक्षमा छौँ, किनभने त्यहाँ जनता आतङ्कित भएका छन्, त्यहाँ तपाईँका संस्थाबाट चाहिँ जनता एकदमै पीडित छन् र पीडितको पक्षमा हामी मनोज सापकोटा, वीर गोर्खाली परिवार लगायतका हाम्रा सयौँ हजारौँ युवाहरू चाहिँ जनताको पक्षमा काम गर्नेछौँ।
5 वर्षदेखि रोक्न लगाउँदाखेरि त उहाँहरूले टेर्नु भएन भने यहाँहरू गएर अब टेर्नुहुन्छ, उहाँहरूले छोड्नुहुन्छ त्यो ठाउँ?
नटेरे भने धेरै उपायहरू छन् नि, टेर्नै पर्छ। उनले नसोचे हुन्छ, हाम्रो उपस्थिति भइसक्यो कि अहिले त्यो सुन्नुहोस् न, त्यो सञ्चालकले नसोचे हुन्छ, त्यो हाम्रो उपस्थिति भइसक्यो।
अदालतसम्म कुरा पुग्दा त छोडेन।
यो धम्की होइन, न्यायको पक्षमा लड्नलाई चाहिँ हामी सक्षम छौँ।
त्यही त, अदालतले भन्दाखेरि पत्र जारी गर्दा पनि उहाँहरूले त्यहाँ छोड्नु पनि भएन, साउन्ड प्रुफ पनि गर्नु भएन भने कसरी हुन्छ त?
अनि कुरा के आयो भने तपाईँको स्थानीयहरूलाई चाहिँ घरबाट थुतेर ल्याएर मार्छुसम्म भनेको कुरा सुनियो। मसँग बोलेका छन्, रेकर्ड छ, त्यहाँ त्यो समुदायको त्यो टोल सुधार समितिको अध्यक्षले नै बोल्नु भएको छ। र 601 जना सांसद, मन्त्री, पुलिस प्रशासन सबै हामीसँग छ, तैँले केही गर्न सक्दैनस् भनेर समाजका अग्रज व्यक्तिहरूलाई आतङ्कित गराएको अवस्था पनि हो। तर उनको त्यो अवस्था अब माइनस हुँदैछ, किनभने हाम्रो उपस्थिति त्यहाँ छ, जहाँ अन्याय छ त्यहाँ न्याय दिलाउनको लागि हाम्रो उपस्थिति हुनु भनेको अन्याय गर्ने मान्छे भाग्नु नै हो। उनीसँग अरू कुनै उपाय छैन। हामी व्यक्तिगत गैरभाव, यदि त्यो धर्म इसाई हुनु भने म जय यीशु क्रिस्ट तपाईँको जिसस क्राइस्ट भने होइन, जय मसीह पनि भने, म मुसलमानहरूलाई पनि माने, अल्लाह अकबर मानियो, हिन्दूलाई माने पनि बुद्धलाई पनि माने, तर तिनीहरू इमान्दार त हुनु पर्यो नि। सोची सम्झी यहाँको समाज, यहाँको धर्ममा आक्रमण गर्न आएका छन् भने त्यस्तालाई चाहिँ छोड्दैनौँ, भगाउँछौँ, लखेट्छौँ।
त्यही त, लखेट्छौँ भन्नुभयो, दिनभरि आन्दोलन गर्नुभयो हजुरहरूले, तर बेलुका आएर फेरि उनीहरूले लखेट्न आए त।
लखेटेकै हो नि, लखेटेकै हो नि। अब सुतेको बेलामा चोर जस्तो कोही आउँछन् भने हामी के गर्ने?
त्यतिखेर त त्यहाँको समाज जाग्नु पर्ने थिएन र।
समाज आतङ्कित भएछन्, डराएछन्। अब राति आएर ब्यानर च्यात्ने, तपाईँको हिन्दू विरोधी, सनातनीहरू विरोधी, बुद्ध धर्म विरोधी जुन नाराबाजी गरे, त्यो गर्नुको मतलब के हो भने उनीहरू अँध्याराका कालहरू हुन् क्या, बुझ्नु भएन? उनीहरू जसरी उनीहरूको बेपाक मनसुबा, कालो मनस्थिति, सुरुमा बिरालो बनेर छिरेर अहिले बाघ बनेर त्यहाँका समाजलाई खाँदैछन् नि, त्यस्तै दिनभरि हामी हाम्रो उपस्थितिमा आउनै सकेनन्, छेउछाउ पनि आउन सकेनन्। जब अब सबैजना गए, पुलिस प्रशासन पनि हटे, हामी पनि आफ्नो आफ्नो यथास्थानमा आयौँ। त्यसपछि राति गएर जनतालाई आतङ्कित गराउनु भने त अपराध हो नि। त्यो अपराधीले दण्ड भोग्नै पर्छ र त्यो दण्ड भनेको पुलिस प्रशासनले दिएन भने हामी दिन्छौँ मजाले।
यहाँहरूले दिनुहुन्छ।
हामी के कुरा गर्नुको, सत्य एक्लो हुन्छ। हर्क साम्पाङ राईलाई हेर्नुहोस्, 10 वर्षदेखि सडकमा एक्लै अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार विरुद्ध लडिरहे। तिनलाई बीपी अस्पतालमा गएर त्यहाँका व्यतिथि विसङ्ग विरुद्ध लड्दाखेरि घोक्रे ठ्याक लगाएर धकेलिन्थ्यो। तिनलाई विद्युत प्राधिकरणलाई फोन गर्दा उल्टै धम्क्याइन्थ्यो। कुनै विद्यालयमा राम्रो पढाइ भएको छैन भनेर जाँदाखेरि त्यहाँ पनि अपमानित गरिन्थ्यो। नगरपालिकाबाट त कतिचोटि तपाईँको त्यो अपमान गरेको भिडियोहरू सार्वजनिक छ। उनी कहिले हरेस खाएन, किन सत्य जहिले पनि एक्लो हुन्छ क्या। तपाईँले याद गर्नुभयो होला, मनोज सापकोटा प्रायः एक्लो हुन्छ, किनभने उनको र हाम्रो लाइनमा 1 इन्ची फरक छैन। बस लगाउने वस्त्र ड्रेसअपमा चाहिँ फरक छ, बोल्ने शैलीहरूमा फरक छ। हिजो जित्नुभन्दा अगाडि उहाँ पनि धेरै ठाउँ आक्रामक हुनुभएको छ, म जसै गरी हामी जसरी आक्रमण शैलीमा बोल्ने गर्नुभएको थियो, तर जिम्मेवार ठाउँमा आइसकेपछि उहाँको शालीनता हेर्नुहोस्। हामी पनि त्यही हुन्छौँ। हामीलाई पनि जनताले, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले चिनेर विश्वास गरेर भोलि हामी जनतामा जाने निर्णय गऱ्यौँ र जनताले जितायो भने हाम्रो पनि उपस्थिति भनेको जनताको पक्षमा हुन्छ, न्यायको पक्षमा हुन्छ। आज पनि छ, तर त्यतिखेर अहिले हामी आन्दोलित छौँ भने त्यतिखेर आन्दोलनकारीको समस्या समाधान गर्नेतिर बाटोमा लाग्नेछौँ।
यहाँ त सधैँ सडकमा आन्दोलन मात्रै गरेर बस्नुभएको थियो त कसरी गर्नुहुन्छ?
कुरा त्यही हो, होइन? आवश्यकतै आन्दोलन छ। जस्तै हर्कजीको पक्षमा उहाँले विशेष गरी धरानलाई फोकस गरेर मेरो धरान हाम्रो धरान भनेर फोकस गरेर धरानका जनताको सुख दिने बिडो थामेर आउनुभएको थियो र आज त्यहाँको जनताले जिम्मेवारी दिए। हामी त सिङ्गो देशलाई न्याय दिलाउन हिँडेका छौँ नि त। पोखरामा हाम्रो उपस्थिति छ कि भएन कि, धनगढीमा भएन कि, नेपालगञ्जमा भएन कि, धरानमा भएन कि, विराटनगरमा भएन कि, झापामा भएन कि, चितवनमा भएन कि, जनकपुरमा भयो कि भएन कि, काठमाडौँमा भएन। ध्यान दिनुहोस् है, हाम्रो उपस्थिति सबै ठाउँ छ नि त। जहाँ जहाँ जनताले तपाईँ आउनु पर्यो, यहाँ चाहिँ अन्याय भएछ भनेको छन्, हाम्रो उपस्थिति छ। वा म स्वयं भौतिक रूपमा उपस्थित हुन सकिनँ भने पनि त्यहाँ हाम्रा अभियानमा लागेका साथीहरूलाई फोन गरेर एग्रेसिभली तदारुकता साथ त्यहाँ अन्याय विरुद्ध तपाईँहरू जानुहोस् है भनेर काम गरेको अवस्था छ नि त। एक दिन त पक्कै आउला नि। त्यो भएर जनता वीर गोर्खाली परिवारले तपाईँको यो 4 महिना 3.5-4 महिनादेखि जुन सर्वे गरेको थियो नि, यो देशमा झोले कार्यकर्ता रहेनछन् भनेको थियो नि, त्यो साबित गरिदियो नि त धरानका जनताले, काठमाडौँका जनताले पनि साबित गरिदियो नि त।
धरानमा त साबित गरे, काठमाडौँमा गरे, तर यहाँले धेरै ठाउँमा जानुभयो, जुन जुन पार्टीलाई गाली गरे उसैलाई भोट हाल्यो भने कसरी तिनीहरू झोले भएन त?
अनि त्यो भोट त्यसरी हालिएको रहेनछ। धेरै ठाउँ त तपाईँको मतदान अधिकृत पनि मिलेको अवस्था देखियो।
अहिलेको यो चुनाव पछिको कुराहरूले त त्यही देखिन्छ।
सुन्नुहोस् न, समय कम रह्यो नि। जुन रूपले आक्रामक रूपले हामी गएको थियौँ, सहरी क्षेत्रमा हामी बढी केन्द्रित भयौँ, गाउँ गाउँ हामी पुगेनौँ होइन। सहरी क्षेत्रमा त रिजल्ट आएको छ त, काठमाडौँमा बालेन शाहले जित्ने रिजल्ट आएको होइन,
काठमाडौँ र धरान मात्रै विजय हुनुमा खुसी हुनुहुन्छ?
बर्दिवासमा छ, जनकपुरमा छ, धनगढीमा छ, जहाँ जहाँ हामी गयौँ नि त्यहाँ विजय प्राप्त भएको छ। दमकमा केपी ओलीले धुलो चार्दैछन् भनेको थिएन मैले, मसँग भिडियो सार्वजनिक छ नि। म अर्को भिडियोमा तपाईँहरूलाई यी सबै काटेर बोलेर सुनाउने देखाउने छु नि। काठमाडौँमा बालेन शाहको पक्षमा हामीले काम गरेको हामी भिडियो सार्वजनिक गर्नेछौँ। धरानमा तपाईँको बिना स्वार्थ काठमाडौँदेखि धरान गएर हर्क साम्पाङ राईको पक्षमा हामीले भिडियो बनाएका, हामीले त्यहाँ जनतालाई तपाईँको जागरुक गराएको, यसपालि चाहिँ हर्क साम्पाङ राईलाई जिताउनुहोस् भनेको भिडियो त हामीसँग सार्वजनिक छ नि। आज हेर्नुहोस् त, हिजो मिडियालाई बत्ती बालेर खोज्दै थियो दिउँसै क्या, हर्क साम्पाङ राईले दिउँसै किन बत्ती बालेको हो भनेर प्रश्न गर्दाखेरि होइन यो न्यायको पक्षमा, धराने जनताको पक्षमा बोल्ने कोही मिडिया छ कि छैन भनेर बत्ती बालेर खोजेको भनेर उहाँको एउटा भिडियो सार्वजनिक भएको छ क्या। तर जब जनताले पत्याए, उनको एकता, उनको जुन दृढ सङ्कल्पबाट पछि हटेनन् र अन्ततः धरान जनताले विश्वास गरेर उनलाई जिताए। त्यसपछि उनले मिडिया खोज्नु परेन, उनलाई मिडिया राष्ट्रिय स्तरमा मिडिया खोज्दै गयो, बत्ती बालेर खोज्दै गयो। त्यो अवस्था भोलि हाम्रो लागि पनि नआउनु भन्न सक्दैन, किनभने हामी पनि विश्वस्त छौँ, हामीले जनताको पक्षमा काम गरेका छौँ, जनता पक्षमा काम गर्छौँ, मुलुक र जनतालाई धोका दिँदैनौँ। एक दिन पक्कै जनताले विश्वास गरेर हामीलाई पनि हामीले खोजेका देशको एउटा जिम्मेवार ठाउँमा पुर्याउनु हुनेछ भने हामीले विश्वास लिएको छौँ।
यहाँ त देशमा विकृति विसङ्गतिको बारेमा धेरै आवाज उठाउँदै हिँड्नुभयो, तर यो मङ्की जुन अहिले बढिराखेको छ यसको बारेमा त आवाज उठाएको देखिएन त।
मैले किन छैन हो, कस्तो कुरा गर्नुहुन्छ? हाम्रा साथीहरूले आज पनि अहिले पनि 11:30 बजी जाँदै हुनुहुन्छ, तपाईँसँग मैले यहाँ दिएपछि त्यहाँ जाँदैछु, मेरो पो उपस्थिति नहोला त, तर त्यहाँ एकदमै महत्त्वपूर्ण भूमिका हामीले खेलेका छौँ।
किनकि पहिला त आफै लिडर भएर गरिराख्नु भएको थियो, अहिले देखिएन हजुरलाई सडकमा, त्यसैले क्वेसन गरेँ मैले।
होइन, त्यो महँगीको सडकको बारेमा राप्रपालाई आधिकारिक रूपमा तपाईँको बाहिर ल्याउनलाई मिडिया मार्फत हामीले दबाब दिएका छौँ नि त, राजेन्द्र लिङ्ग्देनलाई विशेष गरी। जो युवाहरू सन्तोष राजावादी लगायतका युवाहरू गएका छन्, मैले उहाँहरूलाई स्पष्ट भनेको छु, तपाईँहरूको 11:30 बजे कार्यक्रम भएको हुनाले चाहिँ म आउन सक्दिनँ, किनकि मैले जागिर खानु छ नि, अर्काको मेरो जागिरको समय दुरुपयोग गरेर मैले अर्को न्याय, एउटालाई अन्याय गरेर अर्को ठाउँमा न्याय गर्न जान मिल्दैन कि मैले बिदा लिनुपर्छ होइन। त्यो भएर कि त 1 बजे कार्यक्रम राख्नुहोस्, 1 घन्टाको मेरो उपस्थिति हुन्छ, मेरो लन्च टाइम खाजा खाने समय म सदुपयोग गर्छु, मेरो हरेक आन्दोलनमा मैले त्यो चाहिँ गरेको छु होइन। होइन भने तपाईँहरू जानुहोस्, तपाईँहरूलाई पूर्ण शुभकामना छ र वीर गोर्खाली परिवारले समर्थन गर्छ। उहाँहरूले बनाएको फेसबुकको लाइभको भिडियोलाई काटी काटी हामीले हालेको छैनौँ र महँगी विरुद्धको आन्दोलनमा पोखरामा शङ्कर खरालजीहरूले आन्दोलन गरिराख्दा हाम्रो साथ त्यहाँ छैन र
उहाँहरूले त आगै बाल्नुभयो, राके जुलुसै गर्नुभयो पोखरामा त।
राके जुलुस गर्नुभयो। भैरवामा तपाईँको हुँदाखेरि, जनकपुरमा हुँदाखेरि हाम्रो साथ र समर्थन छैन र हाम्रा विचारको लाई हातेमालो गर्ने साथीहरू त देशैभरि छन् नि, देशैभरि उहाँहरू आन्दोलित हुनलाई त हामीले फोन गरेर पक्कै पनि उहाँहरूलाई चाहिँ उत्साह थप्ने काम गरे होला नि। त्यो भएर भौतिक उपस्थिति नभए भने पनि यस्ता कुराहरूमा जोरदार आवाज उठाएर देशको पक्षमा, जनताको पक्षमा चाहिँ हामीले आवाज उठाएका छौँ। राप्रपा र राजेन्द्र लिङ्ग्देनले ढिलो गरेको अवस्था देखेपछि मिडियामा सशक्त रूपले उहाँका केन्द्रीय सदस्यहरू बोलाएर हामीले जबरजस्त संवाद गरेका होइनौँ। किन आधिकारिक जनताले दुःख पाइरहेको बेलामा राप्रपा चुप छ, मौन छ भनेर हामीले कुरा उठाएका होइनौँ। त्यो कुरा उठाइसकेपछि आधिकारिक रूपमा देशैभरि यदि 3 दिनभित्र मूल्य वृद्धि फिर्ता लिएन आन्दोलनमा आउँछु भन्ने आधिकारिक घोषणा गर्नुभयो राजेन्द्र लिङ्ग्देनले। स्वागत योग्य छ। एउटा देशको हुन लागेको सबैभन्दा शक्तिशाली पार्टीले यसरी जनताको पक्षमा आन्दोलन घोषणा गर्नु भनेको
यो कुरामा किन ढिला गर्नुभयो होला उहाँले?
ढिला गर्नु भएको छैन। अब यस्तो छ क्या, एउटा 10 जना युवा गरेर आन्दोलन गरिहाल्नु र एउटा सिङ्गो देशको शक्तिले तपाईँको आन्दोलन गर्नु फरक छ।
ढिलै हो,
उहाँहरूले त्यो प्रक्रिया अनुसार जानुभयो, उहाँले चेतावनी दिनुभएको छ 3 दिनभित्रमा, 3 दिनमा सायद आज 2 दिन हुन्छ, भोलिबाट भएन भने आन्दोलन त सुरु भइसक्यो त, राके जुलुस सुरु गरिसके होइन। तपाईँको आज हाम्रा युवाहरूले प्रधानमन्त्रीलाई तपाईँको ज्ञापन पत्र बुझाउन जाने कार्यक्रम छ। यो जनताको पक्षमा काम गर्नुहोस्, महँगी अति भयो, जनताले थेग्न सक्दैनन् भनेर हाम्रै साथीहरू गइरहेछन्।
फिर्ता लिएला नि त ज्ञापन पत्र बुझाइसकेपछि।
होइन, उनीहरूले सोची सम्झी बढाएको हो यो भाउ, कसरी फिर्ता लिन्छ? यिनीहरूको हकमै छैन, यिनीहरूले बढाएकै होइनन्, यिनीहरूलाई बढाउनलाई प्रभुले आशीर्वाद दिएको छ, बुझ्नु भएन? र नेपालमा नि पूर्ण रूपले नेपाली जनता जाग्नको लागि यो महँगी पेट्रोल 1000 रुपियाँ लिटर हुनुपर्छ, अनि खाना पकाउने ग्यासको 10,000 पुग्नुपर्छ, अनि जनताले दुःखको महसुस गर्छन्। अहिले त पुगिरहेछ नि, पुगिन्जेल त जनता सडकमा आउने भएन नि, जसो तसो पुगिरहेको छु, मोरी मोरी भयो भने पुगिरहेको छु। जति पनि अपराध गरोस् सरकारले, जति पनि हत्या हिंसा बलात्कार गरोस्, जति पनि भ्रष्टाचार गरोस्, चुप लाएर भएछु, मलाई खाना पुगेको छ, मलाई के मतलब भनेर जुन बसेछ नि, आज यिनीहरूलाई खाना पुगेको कुरा जति पनि यिनीहरूले खाइरहेछ नि, यिनीहरूलाई थाहा नै छैन भोलि न्यायको लागि यिनीहरू लडाइँ लड्यो भने यो खाना पुगेकोबाट आधाले खाना पुग्थ्यो र आधा यिनीहरूले आफ्नो सम्पत्ति अझै बढी बढाउन सक्थे। सबै जनताले, किसानले तपाईँको बिउ बिजनमा सहुलियत पाउँथे, मलमा सहुलियत के अरे मलमा तपाईँको सहुलियत पाउँथे। किसानले उत्पादन गरेको सामानहरू यदि सरकार चुस्त दुरुस्त भएदेखि त्यो उपभोक्ताले सजिलै पाउँथे र किसानले पनि तपाईँको आफ्ना उत्पादनहरूलाई उचित मूल्य पाउँथे। यहाँ त अहिले बिचौलियाले सबै
बजार व्यवस्थापनै छैन नि,
छैन, केही पनि छैन। कस्तो कुरा गर्नुहुन्छ? आज त्यसै हर्क साम्बाङ राई जन्मिनु पर्यो, आज त्यसै बालेन्द्र शाह जन्मिनु पर्यो, आज त्यसै गोपी हमाल जन्मिनु पर्यो, आज त्यसै मनोज सापकोटा जन्मिँदैछ, आज त्यसै राजेन्द्र लिङ्ग्देन भुइँ मान्छे भएर भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर अपराध, हत्या हिंसा बलात्कार नगर्न नगराउन मन्दिरमा गएर रगतको कसम खानुपर्छ पर्यो आज जनताको विश्वास जित्नलाई। जनतालाई विश्वासै रहेन नेताहरूमा,
हत्या हिंसा नगर्नु पर्यो, बलात्कार नगर्नु पर्यो भनिराख्दा पनि भनेर उहाँले कसम त खानुभयो, तर झन् बढिराखेको छ नि त यो घटना। दिनमा दुईटा दुईटा बलात्कार भएको आइरहेको छ न्युजमा।
दुईटा तिनवटा आइरहेछ। यो कस्तो हुन्छ? बहुदल पछिका राजनीतिक दल र पार्टी अनिखेर तपाईँको नेताहरूले गरेको अपराध बाहेक केही पनि छैन, बुझ्नु भएन?
विपक्षीमा आएपछि मात्रै केपीओलीलाई थाहा हुन्छ लिम्पियाधुरा र लिम्पुलेखको बारेमा बोल्नुपर्छ भनेर। सरकारमा गएपछि त तपाईँको चुचे नक्साको कुरा गर्छन्, विदेशी प्रधानमन्त्रीले खुलेआम लिम्पियाधुरामा बाटो बन्न आयो भनेर भनिदिँदाखेरि मौन हुन्छ। भने जस्तै यिनीहरूको लडाइँ भनेको नि काङ्ग्रेसभन्दा एमाले कति धेरै देश बेच्ने, एमालेभन्दा काङ्ग्रेसले कति धेरै देश बेच्ने, कति धेरै धेरै जनताको खुन पसिना रगत चुस्ने, कति धेरै भ्रष्टाचार गर्ने, कति धेरै बलात्कार गर्ने, कति धेरै अपराध गर्ने बारेमा मात्रै लडाइँ हो। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल र पुराना आरपिपी पनि, बुझ्नुभयो नि। नयाँ भन्दिनँ, नयाँले बिल्कुलै परिवर्तन खोजेका छन्। त्यो भएर नयाँ राजेन्द्र लिङ्ग्देनको पक्षमा मलाई कुनै वकालत, कुनै टिका टिप्पणी गर्नु छैन, पूर्ण विश्वास छ र नेपाली जनताले उहाँलाई दुई तिहाईको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने दृढ सङ्कल्पका साथ आज पनि हिँडिरहेको छ।
हिँड्नु त भयो, तर यो कुरा जनताले बुझेको जस्तो मलाई लाग्दैन।
जनताले बुझेका छन्। जनताले त्यतिखेर पनि यहाँलाई पनि अवगत होला, हामीले 25वटा जिल्ला भ्रमण गरिराख्दाखेरि जनताको प्रत्यक्ष आवाज लिइराख्दाखेरि यो स्थानीय चुनाव हो, यहाँ चाहिँ कति कुरामा हाम्रो बाध्यात्मक अवस्था हुन्छ। संसदीय चुनावमा 100% हामी राजेन्द्र लिङ्ग्देनको पक्षमा छौँ भनेर जनताले भनेका छन्। त्यो विश्वास छ मलाई र त्यही विश्वास दिलाउनलाई राप्रपाले पनि, राजेन्द्र लिङ्ग्देनले पनि निर्वाचन परिचालन समिति इमान्दारीपूर्वक, इमान्दार, सक्षम, योग्य, पढे लेखेको र जनताले पत्याएको व्यक्तिहरूलाई अहिले नै एउटा निर्वाचन क्षेत्रमा 3 जना छनौट गरेर पठाइदिने र तत्कालीन अवस्थामा जनताले जसलाई उठा भन्छन् त्यसलाई उम्मेदवारी दिने काम गरे भने आउने संसदीय चुनावमा राप्रपा लिङ्ग्देनलाई 2/3 बहुमतबाट ल्याउन कसैले रोक्न सक्दैन। त्यसको लागि राजेन्द्र लिङ्ग्देनले तत्काल तदारुकताका साथ बालेन्द्र शाह, हर्क साम्पाङ राई, गोपी हमाल, मनोज सापकोटाहरू लगायतका यस्ता व्यक्तिहरू जो देशको लागि स्वतन्त्र भएर लडिरहेका छन् नि, यो व्यक्तिसँग बसेर उहाँहरूको विश्वास जितेर अगाडि बढ्नुपर्छ।
यो हुनलाई यो भन्दाखेरि घर बनाउनलाई त जग बलियो चाहियो। यो अहिले जुन भएको चुनाव त जग थियो नि त, जगै बलियो भयो भने घर कसरी बलियो हुन्छ त?
होइन, यो जग थिएन, यो पार्टीगत पनि हुनु हुँदैन।
कसरी थिएन?
यहाँलाई अवगत गराउँ, स्थानीय चुनाव भनेको त्यो काङ्ग्रेस एमाले मात्रै प्रतिष्ठाको रूपले लिए, किन स्थानीय चुनावमा धेरै सिट जिते त्यो भएर संसदीय चुनावमा जित्छु त्यो सपना नदेखे हुन्छ कसैले पनि। यो जग होइन। स्थानीय चुनाव भनेको स्थान विशेषको, घर घरमा सिंहदरबार भने होइनन्।
आयो सिंहदरबार।
त्यो सुन्नुहोस् न, घर घरमा सिंहदरबार भनेपछि त त्यो स्थान विशेषको भए त त्यहाँका जनताले पत्याएका विश्वासिलो व्यक्तिलाई जिताउने हुन् नि। त्यसैले त स्वतन्त्रले धेरै जित्यो नि। अहिले 300 350 स्थानभन्दा बढी ठाउँमा स्वतन्त्रले जितेछ, यो सानो कुरा हो भने यो त धेरै ठुलो चुनौती हो नि राजनीतिक पार्टीलाई। नेपाली जनता पार्टी र राजनीतिक दलका नेता, यो गद्दार नेताहरूप्रति आजित भइसक्यो हेर्नुहोस्, त्यो भएर स्वतन्त्रतिर ढल्के र यही स्वतन्त्रलाई जुन एउटा शक्तिको रूपमा खडा गराउँदैछन् नेपाली जनताले, अर्कोतिर राजेन्द्र लिङ्ग्देनलाई खडा गराउँदैछन्। यी दुईजनाको एकता नै यो पुराना राजनीतिक पार्टीहरूको लागि काल भएर आउँदैछन्।
एकता सम्भव छ?
सम्भव छ यदि स्वतन्त्र व्यक्तिहरू पनि, सुन्नुहोस् न, यदि स्वतन्त्र व्यक्तिहरू पनि बालेन्द्र शाह, हर्क साम्पाङ राई, गोपी हमालहरू पनि देश र जनताको पक्षमा आएको हुन् भने उनीहरूले पनि तत्काल कसम खानुपर्छ।
स्वतन्त्र भएको त पार्टीमै नजाने भन्नुभएको छ त।
भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर। यदि त्यो कसम खाएर उनीहरूले विकास गर्नेछ भने विकास गर्छु भन्ने नेतालाई त समर्थन गर्नु पर्यो नि। स्वतन्त्रले मात्रै त देश चल्दैन नि। स्वतन्त्र अभियानको अभियान चलाउने म त अग्रणी व्यक्तिमा पर्दिनँ र म 4 वर्ष अगाडि हामीले पनि काठमाडौँ 4 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रमा उम्मेदवारी घोषणा गरे हो नि, संसदीय व्यवस्थाको उम्मेदवारी घोषणा गरे हो। जनताको मन जित्छौँ, जनताको पक्षमा काम गर्छौँ र त्यतिखेरसम्म जनताले चाहिँ हामीलाई पनि विश्वास गर्छन् भनेर घोषणा गरे हो नि। पटक पटक नेपालका चलेको अनलाइन खबरहरूमा हामीले दिएका अभिव्यक्तिहरू त सुरक्षित छन् त। अहिले 2 वर्ष अगाडि 60-62 जना मान्छे संसदीय व्यवस्थामा स्वतन्त्र रूपले चुनाव लड्नलाई तयारी गरिसकेको अवस्था हो मैले 2 वर्ष अगाडि। तर राजेन्द्र लिङ्ग्देन जब तपाईँको राप्रपाको अध्यक्ष भएर आए, परिवर्तन सम्भव रहेछ, यसका कार्यकर्ताहरूले चाहिँ वास्तवमा युवालाई अगाडि बढाए, एउटा इमान्दार व्यक्तिलाई जिताए। त्यो भएर मैले अभियान चाल्दा हर्कजी जस्तै 10 वर्ष लाग्ला, लिङ्ग्देनलाई हामी अब आउने 1 वर्षभित्र प्रधानमन्त्री बनाउनुपर्छ भनेर राजेन्द्र लिङ्ग्देनको पक्षमा लागेको। मैले मेरो अभियानलाई रोकेको छैन, म आफू अहिले पनि स्वतन्त्र हिँडेछु, तर देशको लागि मरेर बाँचेको एउटा योद्धा हो राजेन्द्र लिङ्ग्देन। पटक पटक 3 चोटि यिनीमाथि एउटा साङ्घातिक आक्रमण गर्यो, कोभिडले झन्डै लगेको मान्छे। राजेन्द्र लिङ्ग्देनलाई देश बनाउन, देश बचाउन र देश बनाउन नेपाल आमाले जिउँदो बनाएकी हो, नभए त उनी त मरेर फालेको नि, नालामा फाल्दै थियो माओवादीले। त्यो भएर नेपाल आमाले देश बचाउन र देश बनाउन बचाएको एउटा देशको सपुत धरतीपुत्र राजेन्द्र लिङ्ग्देनलाई दुई तिहाई प्रधानमन्त्री बनाउँछु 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 भनेर हिँडेको र आफ्नो स्वतन्त्र अभियानलाई अहिले हामीभन्दा अगाडि अरू अरू नामहरू आयो होलान्, केही विजेताहरू भए पनि भयो होलान्, तर यहाँलाई म जानकारी गराउँछु, स्वतन्त्र अभियान मनोज सापकोटा र हामीले चालेको अभियान अहिले पनि मिडियामा सुरक्षित छन्, हेर्न सक्नुहुन्छ। हामीले 5 वर्ष पहिले नै अब हामी यसरी जान्छौँ भनेर बोलिसकेको हो, बुझ्नुभयो नि। त्यो भएर त यसरी मान्छे आइराख्दाखेरि, स्वतन्त्रले देशैभरि जितिराख्दाखेरि होइन, राजेन्द्र लिङ्ग्देनको पनि उदय भइराख्दाखेरि उत्साहित छौँ। र अब हामी पुराना शक्ति काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना शक्तिहरूलाई, शक्ति जो देश दोहन गर्नलाई लालायित छन्, उत्साहित छन् र एनी टाइम नेपाली जनता र देश बेच्ने सवालमा मात्रै उनीहरूले सोचिरहेछन्, त्यस्ता अपराधीहरूलाई, त्यस्ता गुन्डाहरूलाई, त्यस्ता फटाहरूलाई पाखा लगाएर हामी अब अगाडि बढ्छौँ भन्ने विश्वास भएकै कारणले गर्दाखेरि हामी उत्साहित छौँ।
अन्त्यमा मैले केही सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको कुरा केही छ भने राखिदिनुहोस्।
दर्शकवृन्द, वीर गोर्खाली अनलाइन टेलिभिजन विशुद्ध यो एउटा अभियान हो। यो अभियान के हो भने राम्राको पक्षमा मरेर सहयोग गर्ने, यदि त्यो गर्दै गर्दा केही नराम्रो पऱ्यो भने तत्काल माफी माग्ने र त्यो प्रवृत्तिबाट पछि हट्ने, तर नराम्रा देशद्रोही, गद्दार, फटा, भ्रष्टाचारी नेताहरू होस् वा कर्मचारी होस् वा माफियाहरू होस्, उनीहरूको जरोसम्म गएर उनीहरूलाई जरैदेखि उखालेर फाल्ने अभियान हो। यो अभियानमा लाग्नलाई मैले धेरै पहिले सहकार्य गरेको मिडियाहरूलाई पनि मैले भनेको थिएँ, कोही मिडियाहरू, अनलाइन मिडियाहरू पनि पूर्ण रूपले तयारी नभइदिने र केही मैले सहकार्य गरेको मिडियाले 6 महिना वर्ष दिन ढिलो गरिसकेको कारणले चाहिँ एउटा ल्यापटप र एउटा क्यामेरा बोकेर खोलिएको अभियान हो। जम्मै एउटा क्यामेरा छ त्यो पनि सेकेन्ड ह्यान्डको, र ल्यापटप छ त्यो पनि सेकेन्ड ह्यान्डको। सुरुमा सहयोग गर्न भनेर दिइएको थियो यो क्यामेरा र ल्यापटप, अहिले चाहिँ यसको पैसा बुझाउनु भनेर उहाँहरूले भन्नुभएको छ र हामी अब त्यो बुझाउने अन्तिम तयारीमा छौँ। भन्न खोजेको के भने यो व्यावसायिक रूपले खोलिएको हुँदै होइन। यसबाट आएका रेमिट्यान्स तपाईँहरूलाई विश्वास दिलाउँछु, 100% देश र जनताको पक्षमा लगानी गर्नेछु। त्यो भएर खोलिएका केही दिनपछि नै तपाईँहरूले साह्रै रुचाइदिनु भएको र अहिले आएर चाहिँ वीर गोर्खाली अनलाइन परिवारलाई तपाईँहरूले कम्तीमा भ्युज चाहिँ धेरै नभइदिएको देखाएर दुःख लाग्छ। हामीले खासै धेरै एडिट गरेर हालेका पनि छैन, हामीसँग प्राविधिक पनि त्यति धेरै प्रोफेसनल प्राविधिक पनि होइनौँ। यो यही काम गर्ने दौरान हामीले सिकेका हामीसँग प्राविधिकहरू छन्। देशको लागि म स्वतन्त्र छु, देशको लागि हामी स्वतन्त्र बनौँ भन्ने अभियान मुख्य अभियान हो यो। एक घर एक राष्ट्रिय झन्डा अनिवार्य हुनुपर्छ भन्ने अभियानको लागि खोलिएको अनलाइन टेलिभिजन हो यो। र व्यथिति विसङ्गति भ्रष्टाचार न्यूनीकरण गर्नको लागि खोलिएको अभियान हो। यो अभियानले तेरो मेरो कहिले पनि भन्दैन। यदि तत्कालीन अवस्थामा माओवादीले पनि राम्रो काम गरिदियो भने राम्रो काम गर्यो भन्छ, तत्कालीन अवस्थामा राजेन्द्र लिङ्ग्देनले पनि नराम्रो गरेको फिक्स भन्छ, मनोज सापकोटाबाट पनि कहीँ कतै गल्ती भयो भने म आफै आएर सार्वजनिक माफी माग्नेछु। हाम्रो अघिल्लो भिडियोमा पुष्कर खतिवडा गुरुले पनि यसै गरी उहाँप्रति भएको ट्रोल टिका टिप्पणीप्रति चाहिँ जनतालाई वा त्यो टिका टिप्पणी गर्नलाई धन्यवाद दिनुभएको छ। हामीसँग जोडिएका साथीहरू पनि त्यतिकै इमान्दार छन्। त्यसैले हामी आग्रह के गर्छौँ भने कृपया वीर गोर्खाली परिवारलाई मन पराइदिनु, लाइक सेयर कमेन्ट गरिदिनु भनेको तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जहाँ हुनुहुन्छ देशको लागि योगदान दिएको बराबर हो। देशको लागि अमेरिकामा रहेर पनि योगदान दिएको बराबर हो। अस्ट्रेलिया, युरोप तपाईँको हुन्छ नि, खाडी मुलुक, मलेसिया लगायत नेपालबाट, इन्डियाबाट, चाइनाबाट पनि तपाईँले जहाँ जहाँ जे जस्तो अवस्था हुन्छ सहयोग गरेको बराबर हो। त्यसकारण हाम्रा कुनै पनि प्लान बनाएर हामी कुनै कार्यक्रम गर्दैनौँ। जहाँ जान्छौँ अन the spot हाम्रो कार्यक्रम हुन्छ र त्यही कार्यक्रम तपाईँहरूलाई लिएर आउँछौँ। यदि यो साथ रहेन भने हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ, किनभने हामीसँग दुईजना तिनजना सहकर्मी साथीहरू हुनुहुन्छ, उनीहरूको पनि पेट पालिनुपर्ने हुन्छ। त्यस कारणले केही आएका रेभेन्यूहरूले चाहिँ ती चारजनाले रोजगारी पनि पाउने र देश बचाउने अभियानमा सशक्त रूपले अगाडि बढाउन पनि पाउने भएको हुँदाखेरि वीर गोर्खाली परिवारलाई माया गर्नबाट टाढा नभइदिनु होला।
किनभने सवाल देशको छ। जबसम्म देश रोइरहन्छ हाम्रो अभियान चलिरहन्छ। त्यो चलाउनुको लागि तपाईँहरूको साथको आवश्यक छ। जय नेपाल आमा।
हस्, धन्यवाद।